सुनसरीको धरानमा बिहिबारबाट इलाम किबी एक्सपो 2076 शुरू भएको छ। किबी खेतीमा किसानको आकर्षण बढ़ेसँगै इलाममा उत्पादित किबी फलको प्रवर्धन र बजारीकरणका लागि इलाम किबी एक्सपो सञ्चालन गरिएको इलाम उद्योग वाणिज्य संघले जनाएको छ। इलामबाट हाम्रा संवाददाता सविता पाण्डेले तयार पारेको अर्को रेडियो रिपोर्ट।
सुनसरीको धरानमा बिहिबारबाट 2 दिने इलाम किबी एक्सपो सञ्चालन हुँदैछ। किबी एक्सपोमा इलाममा उत्पादित किबी फल र किबी फलबाट बनाइएका विभिन्न परिकार राखिँदैछ। किबी फलको बजारीकरण र प्रचार प्रसार साथै किबी फलको प्रवर्धन गर्न एक्सपो आयोजना गरिएको इलाम उद्योग वाणिज्य संघकी उपाध्यक्ष अनुजा सुवेदीले बताउनुभयो।
किबी फल चाहिँ इलाममा धेरै मात्रामा कृषकहरूले उत्पादन गरिरहनु भएको छ। किबीलाई चाहिँ बजारीकरण गर्न र प्रवर्धन गर्नलाई धरानमा किबी एक्सपो गर्न लागिरहेको छौँ।
इलाम उद्योग वाणिज्य संघको आयोजना र उद्योग वाणिज्य संघ सुनसरीको सह आयोजनामा किबी एक्सपो हुँदैछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण किबी जोन, सन्दकपुर गाउँपालिका, इलाम नगरपालिका, धरान नगरपालिका, सुनसरी मोरङ इलामेली समाजले सहयोग गरेको प्रदर्शनीमा किबी फल लगायत इलामको चिया तथा दुग्धजन्य उत्पादनको प्रदर्शनी तथा बिक्री गरिँदैछ। एक्सपोमा किबी फल खेती सम्बन्धी धरान, धनकुटा लगायत आसपास क्षेत्रका कृषकसँग अन्तर्क्रिया, किबी खेतीबारे जानकारी, धरानका फलफूल व्यवसायी तथा कृषि थोक बजारका व्यापारीहरूसँग छलफल तथा सम्झौता गरिने जनाइएको छ। धरानमा आयोजित किबी एक्सपोबाट इलामका किबी उत्पादकहरूलाई फाइदा पुग्ने बताउनुहुन्छ किबी किसान तथा किबी जोन संचालक समितिका सचिव गंगा विष्ट।
त्यहाँ हाम्रो कनेक्सन भइसकेपछि किसानहरूसँग र व्यापारीहरूसँग लगातार इलामको किबी चाहिँ धरानमा गएर बिक्री हुने भयो। इलाममा अत्यन्तै धेरै किबीको बिरुवा उत्पादन हुन्छ, व्यापारको सञ्जाल बन्ने हो।
इलाममा किबीको व्यावसायिक खेती शुरू भएको लामो समय भए पनि जिल्लामा प्रशोधन उद्योग नहुँदा किसानले बजारको समस्या झेलिरहेका छन्। किबी एक्सपोबाट बजारीकरण र किबी खेतीको प्रवर्धन हुने इलामे किबी किसानहरूको अपेक्षा छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।